www.majjakotv.com रमाइलो छ। दुवै फरक तर दुवै राम्रा, आमा हेर्ने कि सेन्टी भाईरस, यस्तो छ प्रतिस्पर्धा। नायिका बन्न हिँडेकी अञ्जली अधिकारी बनिन् आइटम गर्ल। नीताको कामुक ठुम्का अनि परमिताको killer looks, the Karma. Indian आइडलमा पुगिन् नायिका निरुता सिंह, तर किन? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैं आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेको छु। र अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। तपाई कुन चाहिँ सिनेमा हेर्ने हो, सेन्टी भाईरस कि आमा? यी दुवै चलचित्र एकै दिन रिलिज हुँदैछन्। त्यो हो फागुन 9 गते, अर्थात् भनौँ 21 फेब। महाशिवरात्रिको अवसरमा यी सिनेमा हलमा लाग्नेछन् एकै दिन। यी दुवै चलचित्र दर्शकको लागि अवेटेड चलचित्रहरू हुन्। सिनेमा आमालाई चर्चित निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् भने यता सेन्टी भाइरसलाई रामबाबु गुरुङले। रामबाबुको पनि कबड्डी सिरिजलाई लिएर बजारमा निकै नै राम्रो छाप छ। यी दुवै चलचित्र एकै दिन रिलिज नभएको भए पनि हुने, त्यसो गर्दा यी दुवै चलचित्रलाई फाइदा नै हुने थियो, तर त्यसो भएन। सिनेमा अन्तत जुध्ने नै भएको छ। यहाँ सिनेमा मात्रै होइन कि सिनेमाको प्रचार सामग्री रिलिज गर्ने डेट पनि जुधिरहेको छ। दुवै सिनेमाले एकै दिन प्रेस मिट राख्दा पत्रकारलाई समेत यता जाने कि उता जाने दोधार परेको छ। जस्तो बिहिबारकै कुराकानी गरौँ, बिहिबार दुवै सिनेमाले कार्यक्रम राखे, जसले गर्दा पनि के देखियो भने एकै दिन रिलिज हुने सिनेमाको प्रेस मिट पनि एकै दिन। गजब छ बा। आमाको काठमाडौँको क्युज सिनेमामा दिउँसोको 12 बजे पत्रकार सम्मेलन राखेर ट्रेलर सार्वजनिक गरियो भने उता सेन्टी भाईरस टिमले कमल पोखरीको बिग मुभिजमा सिनेमाको गीत फनफनी सार्वजनिक गर्यो। यी दुवै सिनेमाका प्रमोसनल कन्टेन्टहरू स्ट्रङ नै देखिएका छन्। यी दुवै सिनेमा फरक फरक शैलीका छन्। दुवै सिनेमा राम्रा बनेका छन् भन्ने त यिनको फर्स्ट प्रमोसनल कन्टेन्टले पनि देखाइसकेको नै छ। सेन्टी भाइरसको गीतले दर्शकबाट निकै राम्रो राम्रो तारिफ पाइरहेको छ भने आमा सिनेमाको ट्रेलरले धेरैको आँखामा आँसु छल्किएको भन्दै मानिसहरूले सेयर गरिरहेका छन्। एउटा सिनेमा हँसाउने किसिमको छ भने अर्को रुवाउने। अब तपाईँ चाहिँ कुन हेर्ने निर्णय गर्ने जिम्मा तपाईँको नै। समय मिल्छ भने मिलाएर दुवै सिनेमा हेर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सिनेमा रिलिजलाई लिएर सिनेकर्मीबीच प्रतिस्पर्धा, तानातान, हानाहान, मिन्स फिजिकल मुक्का हानाहान भन्नु खोजे होइन, वैचारिक द्वन्द्वको कुरा गर्न खोजे। हानाहानको कुरा यस्तो हुनु स्वाभाविक नै हो, तर स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनु अहिलेको सिने बजारमा निकै आवश्यक देखिन्छ। मेरो सिनेमा साह्रै राम्रो, उसको नराम्रो, हाम्रोमा यो छ, त्यसकोमा के छ, उसकोमा के छ भन्ने जस्ता कुराहरू हामी सुन्दै आएका छौँ। तर आमा र सेन्टी भाईरस बीच यस्तो नहोस् भन्ने हामी चाहन्छौँ, भलै सिनेमाको प्रेस मिट सँगै राखिए पनि। सिनेमाको कन्टेन्टलाई लिएर, प्रस्तुतिलाई लिएर स्वच्छ प्रतिस्पर्धा होस्, हामी यही नै चाहन्छौँ। आमाको कुराकानी गरौँ। आमाको कुराकानी गर्दा यो सिनेमामा मिथिला शर्मा, सुरक्षा पन्त, देशभक्त खनाल, सरिता गिरी, मनिष निरौला, लक्ष्मी भूषाल लगायत कलाकारहरूले अभिनय गरेका छन्। यो सिनेमामा आमासँगको छोराछोरीको सम्बन्ध, आशा अनि परिस्थिति बीचको जीवनको उल्झनलाई देखाउन खोजिएको छ। सिनेमाको ट्रेलर अनुसार चलचित्रकी मुख्य कलाकार मिथिला शर्मा र सुरक्षा पन्तको अभिनय जीवन्त देखिन्छ। बाँकी सिनेमा हेरेपछि नै थाहा हुनेछ। सिनेमालाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् र दिपेन्द्रको कुराकानी गर्दा उनले धर्मा, झोले, भिजलान्ते, त्यस्तै गरेर Chapali height, Pashupati Prasad, love love love, Dhanpati, Changachet लगायतका चलचित्रहरू निर्देशन गरिसकेका छन्। जसमध्ये पनि पशुपति प्रसादले भने उनलाई नसोचेको चर्चा दिलाएको थियो। अब उनी दिपेन्द्र के खनाल चलचित्र आमा सिनेमाबाट पशुपति प्रसाद झैं दर्शकको मन जित्न चाहन्छन्। यो सिनेमालाई दिपेन्द्र आफैले लेखेका अनि खिचेका हुन् र सिनेमालाई अहिले चलिरहेको भन्दा अलि भिन्न फर्म्याटमा खिचिएको पनि छ।
आमा सिनेमाको चर्चा यस कारण पनि छ कि सिनेमाको लागि नै भनेर चलचित्रकी नायिका सुरक्षा पन्तले कपाल समेत मुण्डन गरेकी थिइन्। यो कुरा सम्झिएर उनी चलचित्रको ट्रेलर रिलिज कार्यक्रममै भक्कानिएकी समेत थिइन्। कपाल मुण्डन गर्दाको घटनालाई सम्झेर उनी भावुक बनिन्। सुरक्षाले आफूले कपाल मुण्डन गर्दा निकै नै गाह्रो भएको भनेर बताइन्, तर स्थानीय एक व्यक्तिले आएर एकदम माया गरेर कपाल मुण्डन गरिदिएको भनेर पनि उनले बताएका छन्। यसो भन्दै गर्दा अनुभव सुनाइरहँदा उनी रोइसकेका थिइन्। आफ्नो कपाल मुण्डन गरिसकेपछि ती व्यक्तिले फिल्ममा काम गर्न सजिलो चाहिँ रहेनछ, यस्तो यस्तोसम्म पनि गर्नु पर्दो रहेछ भनेर प्रतिक्रिया दिएपछि आफूलाई कलाकार भएकोमा गर्व लागेको भनेर उनले बताइन्। यता मिथिला शर्माले पनि यो सिनेमाको उनको भूमिकालाई धेरै दर्शकले मन जित्ने कुरामा विश्वस्त रहेको भनेर प्रतिक्रिया दिएका छन्। यो सिनेमाले हलमा अब कतिको दर्शक रुहाउने हो त्यो भने हेर्न बाँकी छ, तर ट्रेलरले भने चाहिँ मन छुन्छ नै। यदि तपाईँले हेर्नु भएको छ भने पक्कै पनि यो कुरा फेल गर्नुभएको नै होला। सिनेमाका निर्देशक दिपेन्द्र के खनालले भने अनुसार यो सिनेमामा कलाकारहरूले धेरै रुनुपर्ने सिन भए पनि आँसु झार्नको लागि प्रयोग गरिने ग्लिसरिन प्रयोग नगरिएको र नेचुरल्ली नै कलाकारहरूले रोएको भनेर पनि उनले बताएका छन्। यति धेरै मेहनत गरिएको यो सिनेमा आमाको ट्रेलर तपाईँलाई चाहिँ कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। अब यता सेन्टी भाइरसको कुराकानी गरौँ। सेन्टी भाइरसको कुराकानी गर्दा यो धुर्मुस सुन्तलीको प्रोजेक्ट हो। यसलाई कुमार कटेल जिग्री र दीपक आचार्य काकुले संयुक्त रूपमा लेखेका हुन्। यो सिनेमाको निर्देशन रामबाबु गुरुङले गरेका छन्। अब रामबाबु भनिसक्ने बित्तिकै नामै काफी छ। कबड्डीको सिरिज, त्यस्तै गरेर पुरानो डुङ्गा, साइली लगायत चलचित्रबाट उनले दर्शकको मन जितिसकेका छन्। अब उनी सेन्टी भाइरसको साथमा बजारमा आउँदैछन्। यो सिनेमा कमेडी जनराको सिनेमा हो। सिनेमाले दर्शकलाई मज्जाले हँसाउने कुरामा निर्माण टिम विश्वस्त देखिन्छ। सिनेमा युनिटले बिहिबार सार्वजनिक गरेको फनफनी बोलको गीतलाई दर्शकले निकै रुचाएका छन्। भलै गीतमा कम्मर मर्काएकी अञ्जली अधिकारीको पेट घटाउनु पर्यो भन्ने कमेन्टलाई छोडिदिने हो भने बाँकी कुरामा दर्शक कन्भिन्स भएका छन् गीतलाई लिएर। यो गीतमा मेलिना राई र कालीप्रसाद बास्कोटाको आवाज रहेको छ भने संगीत शंकर थापाको छ। गीतलाई डीपी खनालले लेखेका हुन्। गीतमा अञ्जली अधिकारी, बुद्धि तामाङ, विल्सन विक्रम राई, त्यस्तै गरेर सीताराम कटेल, कुञ्जना घिमिरे लगायतले छम छमी नाचेका छन्, कम्मर मर्काएका छन्। हेर्दा निकै रमाइलो लाग्छ यो गीत। तपाईँलाई चाहिँ कस्तो लाग्यो गीत? मन पर्यो कि परेन? कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। यो सिनेमा सेन्टी भाईरस धुर्मु सुन्तलीको आफ्नै ब्यानर सुबिहान फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको हो र यो चलचित्रमा डिन्डु लामा र फुर्बा लामाले पैसा लगानी गरेका छन्। सिनेमाको गीत रिलिजमा सिनेमाका प्राय सबै कलाकारहरू उपस्थित भए पनि सीताराम कटेल धुर्मुस भने चितवनमा रंगशालाको कामले गर्दाखेरि उपस्थित हुन सकेनन्। यो सिनेमाबाट आउने पैसाको 20% रकम चाहिँ रंगशाला निर्माणमै खर्च गरिने भनेर पनि जानकारी गराइएको छ। यो चलचित्रमा कलाकारको कुराकानी गर्दा कमलमणि नेपाल, राजाराम पौडेल, त्यस्तै गरेर बसन्त भट्ट, दीपक आचार्य, सूर्यमाला खनाल लगायत कलाकारहरूले पनि अभिनय गरेका छन् यो चलचित्रमा। मुख्य कलाकारको रूपमा त अघि हामीले भनि नै सक्यौँ कि बुद्धि तामाङ, विल्सन विक्रम राई, सीताराम कटेल, त्यस्तै गरेर कुञ्जना घिमिरे लगायत छन् यो चलचित्रमा। यो सिनेमामा राजन राज शिवकोटी र कालीप्रसाद बास्कोटाको संगीत रहेको छ भने सेन्टी भाइरसलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। एकै दिन प्रदर्शनमा आउन लागेका चलचित्रहरू आमा र सेन्टी भाईरस दुवैलाई हाम्रो तर्फबाट सफलताको मजाको शुभकामना। सँगै रिलिज नभएको भए दुवै सिनेमालाई फाइदा हुने थियो, तर केही छैन। आशा गरौं दर्शकले यी दुवै सिनेमालाई माया गर्नेछन्। हाम्रो तर्फबाट मजाको शुभकामना। अब अञ्जलीको कुराकानी गरौं मजाको टिभीमा। हजुर, अञ्जली अधिकारी नामै काफी छ, चिन्नुहुन्छ नि, किन नचिन्नु, नचिन्ने कुरै छैन। नचिन्नेले पनि गलबन्दी गीत पछि भने मजाले नै चिन्न थालेका छन् यी कलाकारलाई। अझ केही समय अघि उनको ट्रोल बनाइयो, जसले पनि उनलाई अझ चर्चित बनायो दर्शकमाझ। हजुर, अञ्जली अधिकारी राम्रो नाच्छन्, एक्सप्रेसन उनको झनै बबाल छ। लक्ष्य उनको सिनेमामा नायिका बन्ने हो। अडिसन पनि दिन्छन् बेला बेलामा नायिकाको लागि, तर नायिका भन्दा पनि उनको डिमान्ड आइटममा बढेको बढै छ। प्रसाद चलचित्रको बनकिचरी गीत होस् या त माया पिरिमको फोटो खिचेर, या त किडन्याप सिनेमाको आइटम गीत होस् या त दुर्गेश थापासँगको काले काले गीत, उनको डिमान्ड राम्रै छ गीतमा। यति बेला उनको ठुम्कालाई निकै मन पराइएको छ धुर्मुस सुन्तलीको चलचित्र सेन्टी भाइरसमा पनि। भलै उनको पेट अलि ठुलो देखियो गीतमा भनेर कमेन्टहरू आइरहेको छ, मेन्टेन गर्नु पर्यो अञ्जलीजी भनेर पनि मेसेजहरू आइ नै रहेको छ, तर पनि उनको डान्स र एक्सप्रेसन भने सधैँ नै तारिफ योग्य छ। गलबन्दी गीतपछि भने त झन् उनको डिमान्ड बढेको बढै नै छ आइटम गीतहरूमा। तर अञ्जलीको लक्ष्य भने सिनेमाकी नायिका बनेर सोलो सिनेमा गर्नु नै हो। उनले चलचित्र प्रेम गीत 3 का लागि समेत अडिसन दिएकी थिइन्, तर उनी अडिसनबाट सो सिनेमामा छानिन सकेनन्। लोकगीतमा त झन् अञ्जलीको डिमान्ड निकै नै छ। अब अञ्जलीले यसरी नै सिनेमाको आइटम गीत र लोकगीतमा मात्रै कम्मर मर्काउने हुन् कि आइटम गर्ल बनेर छवि बनाउने हुन् कि सिनेमाकी सोलो नायिका बनेर पर्दामा आउने हुन् कि हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने अञ्जलीलाई सिने यात्राको लागि, अझ भनौँ चलचित्रमा नायिका बन्नको लागि धेरै धेरै शुभकामना छ। नायिका बनेर चल्नको लागि पनि शुभकामना छ भनौँ। बन्नको लागि त यहाँ जो पनि हिरोइन बनिदिन्छन्, बनेका पनि छन्। मुख्य कुरो त चल्नु पर्यो, दर्शकले मन पराउनु पर्यो, होइन र कि कस हो? शुभकामना छ अञ्जली अधिकारीलाई। बजार लाग्या छ जवानीको बजार लाग्या छ भन्दै निकै कामुक अदागिरीका साथमा ठुम्का लगाएकी छन् नायिका निता ढुङ्गानाले। सिनेमा the कर्माको यो नयाँ आइटम गीत भर्खरै सार्वजनिक गरिएको छ। गीतमा आवाज मनिषा पोखरेलको रहेको छ भने शब्द संगीत कोशिश छेत्रीको रहेको छ। यो गीतमा नितासँगै नवनायक करण वर्माले पनि कम्मर मर्काएका छन्। उनले कम्मर मर्काउनु भन्दा पनि बढी आफ्नो जिम गरेको सुगठित ज्यान देखाएका छन् गीतमा। यसो भन्दाले ठिक होला। गीतलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। एक्सनले भरिपूर्ण यो सिनेमा आउँदो माघ 17 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो सिनेमालाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। सिनेमामा निता र करणसँगै परमिता राज्यलक्ष्मी राणा, बुद्धि तामाङ, अनुप सक्सेना, संगीता नापित लगायत कलाकारहरूले अभिनय गरेका छन्। यसअघि सिनेमाको सार्वजनिक गरिएको टिजरबाट दर्शकले निकै राम्रो प्रतिक्रिया दिएका छन् यो चलचित्रलाई। अब चलचित्र कस्तो बनेको छ त्यो भने हलमा प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्नेछ। चलचित्र the Karma Jay media management र श्वेत मिडियाको ब्यानरमा बनेको सिनेमा हो। यो सिनेमामा भारतीय कलाकारहरूको पनि बाक्लो उपस्थिति रहेको छ र जसले गर्दा पनि सिनेमा कस्तो होला भनेर जिज्ञासा बढेको छ। यो सिनेमालाई रामेश्वर कार्कीले खिचेका हुन्। सिनेमाको अधिकांश छायाङ्कन नेपालको तराई बेल्टमा भएको छ। निताको मज्जाको ठुम्का अनि परमिताको किल्लर लुक्स भएको यो चलचित्र द कर्मालाई हाम्रो तर्फबाट मज्जाको सफलताको शुभकामना। नेपालकी चर्चित नायिका निरुता सिंह भारतीय टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो इन्डियन आइडलमा पुगेकी छिन्। उनले यो कुराको जानकारी फेसबुक मार्फत गराएकी हुन्। उनले फेसबुकमा इन्डियन आइडलको सेटमा जजहरूसँग फोटो सेयर गर्दै सो कुरा जानकारी गराएकी हुन्। उनले फेसबुकमा केही फोटोहरू स्लाइडमा राख्दै लेखेकी छिन्, "Had a great time at Indian Idol set. Thank you so much my darling Adi. You are amazing. At Aditya Narayan official, at Deepa Narayan Jha" भनेर निरुताले लेखेका छिन्। निरुता किन र के का लागि इन्डियन आइडलको सेटमा पुगिन्? के उनले पनि अब गीत गाउन लागेकी हुन् या त उनी अतिथि बनेर त्यहाँ पुगेकी हुन्? त्यो बारेमा भने केही पनि खुलाइएको छैन। सायद उनी घुम्न या सो लाइभ हेर्न त्यहाँ पुगेको हुनुपर्छ, या त उनलाई आदित्य नारायण झाले बोलाएर त्यहाँ गएको हुन सक्छ। किनभने आदित्य र निरुता एकदमै मिल्छन्। निकै लामो समयदेखि मुम्बई बस्दै आएकी निरुता विभिन्न चाडबाडहरू आदित्य नारायण झासँग सेलिब्रेट गरिरहेको फोटोहरू बेला बेलामा फेसबुकमा सार्वजनिक गर्दै आएकी पनि छन्। बेला बेला नेपाली गीतमा आदित्यसँग नाच्दै गरेको भिडियो पनि उनले सार्वजनिक गर्दै आएका छन्। निरुता सिंह बेला बेला नेपाल आएर काम गर्ने भए पनि मुख्य रूपमा उनी मुम्बईमै बस्दै आएका छन्। मुम्बईलाई नै कर्मथलो बनाइरहेका छन्। यति बेला उनले पछिल्लो समय महजोडीको चलचित्र दाल भात तरकारीमा काम गरेका थिइन्। मजाको टिभीको मजाको अपडेट्सहरू आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसनहरू तपाईँले सजिलै टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।